जन्ते बाख्रो।
पहिला पहिला बिहेमा जन्ते बाख्रो काटेर बारीभरि बसाएर खुवाउँथे, अब त्यो प्रचलन अहिले त हराइसक्यो, पार्टी प्यालेसले खाइसक्यो होइन।
वाट फ्या फ्या भन्ने एकदम मन पराएर अहिले जे गर्दा पनि अगाडि वाट जोडेर।
मायामा चाहिँ यतिसम्म चाहिँ कसैले गर्न सक्दैन भन्ने कुरा कसैले पनि ठोकेर भन्न सक्दैन।
अथवा आफूले असाध्यै माया गरेर नपाएका मान्छे, त्याग गरेका मान्छे सबैलाई रिलेट गर्छ।
एकदम मन पर्यो, एकदम राम्रो छ
फिल्म। एकदम राम्रो लाग्यो। जसले यो हेर्दै हुनुहुन्छ कसैले पनि एकचोटि नछुटाउनु होला यो फिल्म।
बिस्तारै दर्शकहरूको पिकअप बढ्दैछ, उहाँहरूको इन्ट्रेस्ट बढ्दैछ क्या फिल्मप्रति।
धेरै राम्रो छ।
जन्ते बाख्रो तपाईँको पालामा थियो कि के थियो?
थियो, मेरो पालामा थियो। अहिले हेर्न पाइयो, झन् एकदम ताजा भयो, राम्रो छ।
कस्तो छ? बढी हँसाउँछ, रुवाउँछ, कस्तो रहेछ?
बढी हँसाउने नै हो, समग्रमा धेरै नै राम्रो छ।
एकदम मन पर्यो, एकदम राम्रो छ।
फिल्म एकदम राम्रो लाग्यो। जसले यो हेर्दै हुनुहुन्छ कसैले पनि एकचोटि नछुटाउनु होला यो फिल्म। सबैले हेर्नु होला, रमाइलो छ, इन्टरटेनमेन्ट राम्रो छ।
समग्रमा राम्रै छ। नेपाली फिल्म यतिको बन्नु भनेको राम्रै हो। जस दर्शकहरूलाई एकचोटि आएर हेरिदिनु भन्न आग्रह गर्छु।
गाउँघरको झल्को दिन्छ, कति केही सम्झिनु हो गाउँको?
गाउँघरको झल्को अलिअलि दिन्छ।
आफ्नो जन्ते बाख्रा सम्झिनु हो?
आफ्नो जन्ते बाख्रा त सम्झिएन, तर फिल्म राम्रै छ, रमाइलो छ। जस नेपाली कथा र चलचित्र यतिको बन्नु राम्रो हो।
ठ्याक्कै नयाँ नयाँ कथावस्तु, नयाँ नयाँ स्टाइलको रहेछ होइन। हाम्रा उसको जस्तो लाग्यो, हाम्रा पालाको जस्तो लाग्यो क्या नयाँ।
जन्ते बाख्रा हेरियो, म चाहिँ शाकाहारी हो, माछा मासु खाँदिनँ होइन। नखायो भने चलचित्रले चाहिँ सबैलाई जन्ते बाख्रो बाँड्ने खालको छ। अब गाउँको एउटा मौलिक कथा भनौँ न, पहिला पहिला बिहेमा जन्ते बाख्रो काटेर बारीभरि बसाएर खुवाउँथे, अब त्यो प्रचलन अहिले त हराइसक्यो, पार्टी प्यालेसले खाइसक्यो होइन। अब भए तापनि सिनेमाले चाहिँ बिहे गर्दा जन्ते बाख्रो खुवाउनु पर्दछ भन्ने एउटा देख्नुको साथसाथै विशुद्ध प्रेमको कथा बोकेको छ होइन। कमल र सम्झनाको प्रेम, अब फेरि हरि र सम्झनाको प्रेम, त्रिकोणात्मक प्रेमलाई अब अन्तिममा गएर त एकजनाको हुने हो। समग्रमा सिनेमा रमाइलो छ। गाउँघरका डाँडा पाखा हिमाल देखाउँछ होइन, त्यो हेर्दा पनि आनन्द आउँछ। गीतहरू पनि राम्रा छन्, रमाइला छन्। हुन्छ, एकपल्ट हेर्दा हुन्छ, पैसा वसुल छ।
प्रेमको लागि हली बस्नुपर्ने कतिको ठिक लाग्यो?
प्रेमको लागि हली बस्नुपर्ने, हलीको उद्देश्य चाहिँ अलग थियो होइन। हली हली खालको चाहिँ थिएन, तर पनि अब उसले मायामा प्रेमिका पाउनका लागि हली नै बस्नुलाई त त्याग नै भन्नु, ठुलो त्याग हो।
मुकुमुकुमे मुकुमुकुमे जन्ते बाख्रो।
समग्रमा एकदमै राम्रो छ, सबै नै होइन, अगाडिदेखि पछाडिसम्म नै एकदमै राम्रो। सबै कुरै ओभरअलमा राम्रै छ होइन। आउनुपर्छ, दर्शकहरू आउनुपर्छ, साथ सपोर्ट दिनुपर्छ होइन। नेपाली मुभी हो। हजुर हजुर, हाम्रो सबै गाउँघरकै सम्झ्यौँ, रमाइलो लाग्यो है, सबैजना आउनु होला। एकदम राम्रो रहेछ फिल्म।
Excellent, very nice.
राम्रो छ, राम्रो। ल
कस्तो लाग्यो?
राम्रो बवाल। त्यो भनौँ न हामीले गरेको कामको होइन, उहाँहरूले चाहिँ नि मन पराइदिएपछि हामीलाई झन् के चाहियो र, खुसी लागेको छ। हजुर,
रमाइलो फिल भइरहेको छ। अनि बिस्तारै दर्शकहरूको पिकअप बढ्दैछ, उहाँहरूको इन्ट्रेस्ट बढ्दैछ क्या फिल्मप्रति। बिस्तारै बुकिङ्सहरू पनि राम्रो हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति उत्साह बढेको छ र अझै आगामी दिनमा चाहिँ अझै राम्रो बुकिङ्स हुन्छ र यो दर्शकहरूको वर्ड अफ माउथले चाहिँ, उहाँहरूको रिभ्यूले चाहिँ अझै दर्शकहरूलाई तान्न सहयोग पुर्याउनेछ जस्तो लागेको छ। एकदम उत्साहित छु। Thank you, thank you. सबैजनाले राम्रो छ भन्नुभएको छ, त्यसको लागि पनि अब हामीले एकदम मिहिनेत गरेका छौँ। त्यो मिहिनेत अनुसार हेर्नुभएको दर्शकहरू चाहिँ डिसपोइन्ट हुनुभएको छैन।
हजुर, प्रतिक्रिया एकदमै राम्रो आइरहेको छ। बिहानदेखि नै हामी धेरै हल भिजिट गरिरहेछौँ। एकदम एक्साइटिङ छ। उहाँहरूको कम्प्लिमेन्ट्सहरू, सानो सानो मोमेन्टहरू याद गरिदिइरहनु भएको छ, डायलग्सहरू याद गरिरहनु भएको छ। सो त्यो एज एन एक्टर त्यो नै सबैभन्दा ठुलो कुरा होला र यो आएको रिभ्यूले चाहिँ अझै धेरै उत्साहित बनाइरहेको छ। भोलिबाट अझै पिकअप लिनेवाला छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
ओके, अब तपाईँको एकदम तारिफ भइरहेको छ अहिले।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
धेरैले हलमा तपाईँको नाम लिइरहनु भएको छ, तपाईँको डायलग बोलिरहनु भएको छ, कस्तो लागिरहेको छ भनिदिनुहोस्, दर्शकले के भनिरहेको छ?
एकदमै खुसी लागेछ। अब हामीले बनाएको संवादहरू दर्शकहरूको मुखमा झुन्डिनु भनेको एउटा कलाकारको लागि साह्रै नै खुसीको क्षण हुँदो रहेछ। हामीले बनाएको त झुन्ड्यो झुन्ड्यो, उहाँहरू आफै बनाएर पनि भनिरहनु भएको छ। जस्तो वाट फ्या फ्या भन्ने एकदम मन पराएर अहिले जे गर्दा पनि अगाडि वाट जोडेर वाट फोटो भन्नुभएको छ, वाट मुभी यस्तो यस्तो भनेको सुन्दा चाहिँ खुसी नै लाग्छ धेरै।
बाहिर पनि कतिको रेस्पोन्स पाइरहनु भएको छ, प्रोड्युसरज्यूहरूबाट, वितरकबाट कतिको लिन पाउनु भएको छ डाटा, कि राम्रो कतिको भइरहेछ?
जेस राम्रो भइरहेको छ भन्ने कुरा मैले सुनिरहेको छु। हामी हिजो पनि हलमा गइरहेको थियौँ अनि आज पनि हामी हलमै हिँडिरहेको छौँ। बिहान पनि गएको थियौँ। जहाँ जहाँ हामी गएको छौँ त्यहाँ चाहिँ एकदम राम्रो दर्शकहरूको उपस्थिति देख्यौँ, जसले गर्दा भनौँ न एकदमै राम्रो आशा बोकेको चलचित्र भन्न सकिन्छ जस्तो लाग्छ मलाई। अब अलि भर्खरै भर्खरै सुरु भएको छ, यही भन्न चाहन्छु कि जसले हेर्नु भएको छैन आएर चाहिँ हेर्नु होला भनेर।
अब माया प्रेमका लागि त्यति धेरै मैले यति गर्ने रहेछन् भन्ने कुरा पनि अलिअलि कतिपयले मैले पनि यति गरेको थिएँ भनेको छन्, कतिपयले त मैले यतिको गर्दिनँ भन्दा निस्किएको थिएँ होइन अडियन्सहरू। अब तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको वास्तविक जीवनमा पनि अलिअलि अथवा यसको आधी जति गर्नुभएको छ फिल्ममा गर्ने जति?
होइन, अब त्यस यस्तो हुन्छ मायामा त अब सबैलाई थाहा छ होइन, यो भनिराख्नु पर्दैन, यस्तो हुनै सक्दैन भन्ने कुरा मायामा केही पनि छैन जस्तो लाग्छ होइन। त्यस्तो हामीले खोज्यौँ भने मायामा चाहिँ यतिसम्म चाहिँ कसैले गर्न सक्दैन भन्ने कुरा कसैले पनि ठोकेर भन्न सक्दैन होइन। अनि त अब आफ्नो आफ्नो पर्सनल कुराहरू हो, अब सबैको एक खालको त भइ नै हाल्छ। अब मरेको भए सायद अहिले यहाँ भइ हुँदैन थिएँ होला होइन कसैको। अनि अब त्यही नै भन्नुपर्छ, सबैको फरक फरक तरिकाको
भनेपछि यतिको माया गर्ने मान्छे पायो भने त सिधै यास हुन्छ होला है तपाईँहरू तर्फबाट
त्यो त अब दो मात्रै छैन,
होइन?
त्यो सोच्नै पर्दैन, डाइरेक्ट एस।
र त्यसै गरी हल्ली बस्न रेडी भएको मान्छे कति छन् तपाईँको जीवनमा?
त्यस्तो त छैन, त्यस्तो छैन। अब यो त हाम्रो स्क्रिप्ट अनुसार भयो, यो अलिकति नयाँ कन्सेप्ट पनि हो। यसरी माया पाउनको लागि हली नै बस्ने भन्ने अलिकति यो देखिरहेको कुरा होइन, यो अलिकति नौलो कुरा नै हो। सो यो चाहिँ अब कमलबाट सुरु भयो, अब यसबाट इन्सपायर लिएर अब कतिजना आउनुहुन्छ भन्ने हो।
अब यो भन्दैन कि माया गर्ने मान्छे मात्रै आउनुपर्छ भन्ने छैन नि हलमा होइन, बिछोडिएका मान्छेहरू आउँदा हुन्छ होला नि
हो हो हो,
मान्छेहरू पनि हो नि
होइन त?
दुवैलाई छुन्छ, दुवैलाई छुन्छ। बिछोडिएका मान्छे, माया नपाएका मान्छे, माया गर्दा गर्दै अब आफ्नो नै कति कमी कमजोरी भएर मायासँग छुटेका मान्छे अथवा आफूले असाध्यै माया गरेर नपाएका मान्छे, त्याग गरेका मान्छे, सबैलाई रिलेट गर्छ।
मान्छेहरू।
हरेक प्रकारको मायालाई चाहिँ हाम्रो फिल्म जन्ते बाख्रोले के भन्छ सम्बोधन गरेको छ। सो हरेक दर्शकहरूले यसलाई चाहिँ अलिकति रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
ओके, तपाईँ फिल्मभित्र जस्तो स्वभाव हो कि बाहिर पनि, बाहिर कस्तो हुनुहुन्छ?
त्यो मैले आफै भन्दा पनि साथीहरूले भन्दा अझै बेटर हुन्छ, किनभने मैले त आफ्नो बारेमा राम्रो भनिहाल्छु होला। तर एकदम फरक चाहिँ फरक नै छु म, जस्तो देखिन्छु त्यो छैन पात्रमा। पात्रमा चाहिँ आफूभन्दा अलिकति एउटा अलिकति एक्सटेन्डेड फर्म, एउटा एक्सपान्डेड फर्म देखाउन मिल्यो। त्यो कलाकारिताको रमाइलो त्यही हो, आफू जे छैन त्यसमा अझ एक्सप्लोर भएर देखाउन पाइयो। अनि म एक्लैले त्यो पात्र बनेको होइन, मसँगको को एक्टरहरूले गर्दाखेरि त्यो पात्रलाई अझै उठाएको, मैले दिने एक्सनको रियाक्सनले गर्दाखेरि अझै त्यो पात्र अलिकति जसरी देखियो, जति तारिफ पाएँ त्यो चाहिँ मैले मात्रै पाउनु पर्ने होइन, हामी तिनैजना, कुसुम, रुसा, हामी तिनैजना प्लस सौगात दाई, गरिमा अनि आसिफ दाई, सबैजनाको केमिस्ट्रीले गर्दाखेरि I think त्यो पात्रहरू अझै मिठो तरिकाले उठेको हो।
त्यही हो भन्ने त फेरि पनि कन्फ्युजन छ, अब यो फिल्म कस्तो होला के होला भनेर होइन। भन्छौँ कि what a movie बनेको छ, तपाईँहरू हलसम्म आएर हेरिदिनु होला र तपाईँहरूले आफै अनुभव गर्नुहुन्छ कि कति मजाले बाँधेर राख्छ, कथामा बगाएर लान्छ, अनि तपाईँहरूले एकदम मजाले इन्जोय गर्नुहुन्छ हेरुन्जेल, त्यो चाहिँ हो।